नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म विनिता थापा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। जेनजी आन्दोलनका क्रममा भएका क्षतिबारे छानबिन गर्न गठित आयोगद्वारा तत्कालीन प्रधानमन्त्री ओलीसँग बयान लिने तयारी। ओलीको बयानबारे एमालेमै दुई धार। महाधिवेशनमा पराजित भए पनि एमाले नै भएर रहने वरिष्ठ नेता पोखरेलको दावी। सिद्धान्तमा मतभेद नभए पनि ओलीको कार्यशैलीप्रति मतभेद रहेको स्पष्ट। लोकतन्त्रको आत्मा स्वच्छ र निष्पक्ष निर्वाचन भएको प्रधानमन्त्री कार्कीको भनाई। आसन्न निर्वाचनलाई मितव्ययी, पारदर्शी र प्रविधि मैत्री बनाउने लागि परेको दावी। अमेरिकाद्वारा अध्यागमन नियमहरूमा कडाई गरिएसँगै जनवरीदेखि हालसम्म 85,000 भिसा रद्द। भिसा रद्द हुनेमा 8,000 भन्दा बढी विद्यार्थी। र जारी एनपिएलको इलिमिनेटरमा काठमाडौँ र लुम्बिनी बीचको खेल जारी। काठमाडौँले दिएको 112 रनको लक्ष्य पन्छ्याउँदै लुम्बिनी। ग्लोबल न्युज अब विस्तारमा। मङ्सिर 27 गतेदेखि 29 गतेसम्म काठमाडौँमा हुन गइरहेको महाधिवेशनको तयारीलाई नेकपा एमाले तीव्र रूपमा अगाडि बढाएको छ। पार्टी महाधिवेशन नजिकिँदै जाँदा नेतृत्वमा दावी गरिरहेका नेताहरूको पक्ष र विपक्षमा प्रतिनिधिहरू खुल्ने क्रम पनि सुरु भएको छ। भक्तपुरको सल्लाघारीमा 27 गते उद्घाटन हुने महाधिवेशनका लागि देशभरबाट प्रतिनिधिहरू काठमाडौँ आउने क्रम पनि चलिरहेको छ। एक रिपोर्ट।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन आउन अब जम्मा 3 दिन मात्रै बाँकी छ। महाधिवेशन नजिकिएसँगै नेताहरूको दौडधुप पनि बाक्लिएको छ। महाधिवेशनबाट पार्टी नेतृत्व छनौट गर्ने गरी देशभरबाट चुनिएका प्रतिनिधिहरू काठमाडौँ आउने क्रम पनि चलिरहेको छ। स्थानीय स्तरबाट चुनिएर नेतृत्व चयनका लागि भन्दै काठमाडौँ झरेका प्रतिनिधिहरू केही वर्तमान अध्यक्ष केपी शर्मा ओलीको विकल्प नभएको अभिव्यक्ति दिइरहेका छन् भने केही प्रतिनिधिहरू ओलीलाई नेतृत्वबाट विस्थापित गरेर नयाँ नेतृत्व छनौट गर्नुपर्ने धारणा राखिरहेका छन्। देशभरबाट चुनिएर आएका प्रतिनिधिहरूले अहिलेको अवस्थामा केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने आवश्यकता नरहेको भन्दै वर्तमान अवस्थामा ओलीको विकल्प नभएको बताइरहेका छन्।
हाम्रो पार्टी नेकपा एमाले हाम्रो 11औं राष्ट्रिय महाधिवेशनमा सबैलाई अटाउने गरेर व्यवस्थित रूपमा आजका युवाहरूलाई पनि समेटेर महाधिवेशन गर्दैछ पार्टी। हामी त्यो कुरा पार्टीको लागि एउटा गम्भीर विषय बनेको छ। त्यो कुरा अब सबै कुरा अहिले यहाँ म राख्न चाहँदैन। बिस्तारै पार्टी नेतृत्व चेन्ज पनि हुन सक्छ, नभएर यही नेतृत्वलाई अग्रगामी निकास गरेर परिवर्तनकारी गरेर अहिलेको समय सान्दर्भिक हामी अगाडि लिन सक्छौँ।
नेकपा एमाले भित्र एकदम कमजोर नेतृत्व खोजिरहेको छ। म पनि कमजोर नेतृत्व खोजिरहेको छ। अहिले साम्राज्यवाद र भारतीय विस्तारवादका सेवकहरू खोजिरहेका हुनाले नेकपा एमालेको अहिले केपी ओली बाहेक अरू कुनै कसैले पनि यो नेतृत्व गर्न सक्दैन। यो कार्यकाल केपी ओलीलाई दिनुपर्छ भन्ने म नेकपा एमालेको 8औं राष्ट्रिय महाधिवेशनबाट अहिले 11औं राष्ट्रिय महाधिवेशनसम्म म प्रतिनिधि भएर आएको छु र अब म नेकपा एमालेको केपी ओलीको पक्षमा बहुमत जुटाएर फेरि केपी ओलीलाई यो कार्यकाल बनाएर यो राष्ट्रको सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय गन्तव्य पुरा गर्नको लागि नेकपा एमाले तयार छ।
यसैगरी केही प्रतिनिधिहरूले भने अब ओलीले पार्टी नेतृत्वबाट बिदा लिनुपर्ने समय आएकाले 11औं महाधिवेशनबाट जसरी भए पनि उनलाई विस्थापित गर्नुपर्ने तर्क गरेका छन्। विगत केही महिनादेखि ओलीले नेतृत्व छोड्नुपर्ने धारणा व्यक्त गर्दै आएका एमाले स्थायी कमिटी सदस्य कर्ण थापाले मङ्सिर 27 गतेदेखि 29 गतेसम्म हुने पार्टीको 11औं महाधिवेशनले नेतृत्व परिवर्तनको सन्देश दिने भन्दै पार्टीमा नेतृत्व परिवर्तन भएरै छोड्ने दावी गरेका छन्।
नेतृत्व परिवर्तनका निम्ति त यत्रो धेरै भइरहेको छ, नभए त अझै बाँकी थियो नि महाधिवेशनको समय। अहिले नेतृत्वले बिचैमा छोड्ने खालको कुरा भन्दा महाधिवेशनबाटै गरौँ न भनेर नेतृत्व परिवर्तनका पक्षमा चाहिँ नेकपा एमालेको पन्थी छ। पनि परिवर्तन भएन भने त मान्नुपर्छ, जे भयो त्यसलाई मान्नुपर्छ। तर के हुँदैन भने अहिले दुईटा टिम भएर निर्वाचन लडे पनि नेकपा एमालेको कार्यकर्ता पन्थी विवेकी छ, उसले विवेकको प्रयोग गर्छ र हरेक व्यक्तिको पनि मूल्याङ्कन गर्छ। अहिले हामी नेकपा एमालेका जो नेताहरू एउटा नेताको तहको हुनुहुन्छ, हामी सबै कार्यकर्ताको परीक्षामा परीक्षणका निम्ति तयार भएका छौँ। अब कार्यकर्ताले हामीलाई फेल पास के गर्नुहुन्छ त्यो उहाँहरूको हातमा छ।
3 दिनपछि भक्तपुरको सल्लाहगारीमा उद्घाटन हुने महाधिवेशनबाट नेतृत्वका लागि वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुँदैछ।
त्यसैगरी पदाधिकारीका लागि पनि ओली र पोखरेल पक्षका नेताहरू धमाधम खुल्न सुरु गरेका छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाको साथमा ध्रुव रिजाल, काठमाडौँ।
नेकपा एमालेका वरिष्ठ नेता ईश्वर पोखरेलले पार्टी महाधिवेशनमा पराजित भए पनि आफूहरू सधैँ एमाले भएर रहिरहने बताएका छन्। पार्टीको आसन्न 11औं महाधिवेशनमा अध्यक्षको उम्मेद्वार घोषणा गरेका उनले प्रतिस्पर्धामा जानेहरूले पराजयलाई पनि स्वीकार गरेर अघि बढ्ने मानसिकता बनाउनु पर्ने कुरामा आफूहरू सचेत रहेको समेत स्पष्ट पारेका हुन्। बुधबार आफ्नो समूहको तर्फबाट आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले आफूहरूले पराजय भोग्नु परे पनि माधव नेपाल, भीम रावलहरूको जस्तो नयाँ छुट्टै पार्टी खोलेर जाने दृढता लागू नहुने समेत बताएका छन्। महाधिवेशनमा आफूहरू विजयी हुने विश्वास व्यक्त गर्दै पराजय भए पनि एमाले नै भएर काम गर्ने कुरामा तल माथि नहुने पोखरेलको भनाइ छ।
एउटा दृष्टान्त बनाएको छ भीम रावलजी र माधव नेपालजीको कुरा, त्यस्तो दृष्टान्त हाम्रो हकमा लागू हुँदैन। हामी प्रतिस्पर्धा गर्छौँ, प्रतिस्पर्धा गरेर विजय प्राप्त गर्छौँ भन्ने हाम्रो विश्वास छ। यदि त्यस्तो कुरा नभयो भने पनि हामी नेकपा एमालेको पक्षमा नेकपा एमाले भएर सधैँ रहिरहन्छौँ, त्यसमा किञ्चित मात्रै पनि तलमाथि हुँदैन।
साथै वरिष्ठ पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेको सदस्यता दिन रोक्न नहुने समेत बताए। राज्यको संविधानले नरोक्ने, अन्तर्राष्ट्रिय प्रचलनले पनि नरोक्ने र व्यक्तिको चाहना भएमा पार्टी सदस्यता रोक्नु गलत भएको उनको भनाइ छ।
राज्यको संविधानले रोक्दैन भने, पार्टीको विधानले रोक्दैन भने, अन्तर्राष्ट्रिय प्र्याक्टिसले रोक्दैन भने, व्यक्तिको चाहना छ भने किन नपाउने, पाउनुपर्छ। हो, यो चिज हुँदैन भनेर भन्ने कुरा त्यो गलत हो भन्ने हामीले पार्टीभित्र राख्दै राख्दै आयौँ र अहिले पनि त्यो चिजलाई आफ्नो एउटा अवधारणामा यो चिज हामीले ल्याएको हौँ। यसको अर्थ भोलि के हुन्छ त, म यहाँहरूलाई भन्न चाहन्छु, केन्द्रले निर्णय गरे पनि यो विषय भनेको यो एजेन्डा वास्तवमा यो हाइटमा उठाउनु पर्ने विषय नै थिएन, तर यो एजेन्डा आउने दिनका लागि पनि ओपन भयो, ओपन छ, ओपन रहन्छ।
पार्टी अध्यक्ष केपी ओलीको कार्यशैलीका बारेमा आफूले प्रश्न उठाउँदै आएको भन्दै उनले पार्टीभित्र जब जको बारेमा कुनै मत भिन्नता नरहेको भए पनि कार्यशैलीभित्र भने व्यापक मत भिन्नता रहेको बताएका छन्। नेकपा एमालेका सचिव गोकर्ण विष्टले पार्टीभित्र प्रतिस्पर्धा गर्नेलाई पार्टीको हित नचाहने भनेर भाष्य सिर्जना गर्न खोजिएको आरोप लगाएका छन्। एमाले 11औं महाधिवेशन सन्दर्भमा बुधबार आयोजित अन्तरसंवाद कार्यक्रममा उनले आफूहरूले पार्टीभित्र स्वच्छ प्रतिस्पर्धा गर्न चाहेको बताएका हुन्। तर पार्टीभित्र प्रतिस्पर्धा गर्दा संकटमा प्रतिस्पर्धा गर्ने व्यक्तिहरू पार्टीको हित नचाहने भन्ने प्रकारको भाष्य खडा गर्न खोजिएको उनको भनाइ छ। संकटले परिवर्तन ल्याउने र नयाँ नेतृत्व निर्माण गर्ने भन्दै विष्टले संकटले चुनौतीलाई सामना गर्ने तागत पैदा गर्ने बताएका छन्। देशका चुनौतीहरूलाई सम्बोधन गर्ने, जनताको अपेक्षा पूरा गर्ने र निर्वाचन मार्फत संविधान देखिएको संवैधानिक संकटलाई समाधान गर्नेतिर एमाले लाग्ने उनको भनाइ छ।
र संविधानमा जुन प्रकारले सङ्कट देखा परिरहेको छ, यसलाई फेरि संवैधानिक सङ्कटलाई समाधान गरेर खास गरी निर्वाचनको माध्यमबाट, जनताको जनादेशको माध्यमबाट संविधानलाई लिकमा ल्याएर मुलुकको लोकतन्त्रलाई जोगाउने, संविधानलाई जोगाउने, उपलब्धिलाई जोगाउने र नेकपा एमालेलाई समृद्ध बनाउने, नेकपा एमालेलाई अग्रणी पार्टीको रूपमा स्थापित गर्ने गरी यो महाधिवेशनले भूमिका खेल्नेछ। हामी यसरी नै जान्छौँ।
साथै विष्टले एमालेका युवा पुस्ताहरूलाई नेतृत्व लिनका लागि तयार रहन पनि आग्रह गरेका छन्। 40 वर्ष मुनिका युवाहरूलाई पार्टीको केन्द्रीय समितिमा ल्याउनका लागि आफूहरूले पहल गर्ने उनको भनाइ छ।
गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको क्षतिबारे अध्ययन गर्न गठित उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग बयान लिने तयारी सुरु गरेको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा गठित 3 सदस्यीय छानबिन आयोगको निष्पक्षतामाथि प्रश्न उठाउँदै तत्कालीन प्रधानमन्त्री ओली बयान दिन तयार भएका छैनन्। तर आयोगले भने कानून अनुसार अर्थात् पक्राउ गरेर बयान लिने तयारी गरेको बताएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनका क्रममा भएको भौतिक तथा मानवीय क्षतिबारे अध्ययन गर्न गठित उच्च स्तरीय न्यायिक जाँचबुझ आयोगले अझैसम्म पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बयान लिन सकेको छैन। विशेष अदालतका पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा गठित 3 सदस्यीय आयोगले 3 महिना बित्न लाग्दासम्म पनि तत्कालीन सरकारका उच्च पदस्थहरूको बयान लिन नसक्दा आयोग आफै दबावमा पर्दै गएको छ। आयोगको समय सीमा यही पुस 9 गते समाप्त हुँदैछ। सरकारले छानबिनका लागि आयोगलाई दिएको समय सीमा सकिन अब करिब 2 हप्ता मात्रै बाँकी रहँदा ओली भने आयोगकै निष्पक्षतामाथि प्रश्न उठाउँदै बयान नदिने अडानमा छन्। जेनजी आन्दोलनको क्रममा अहिलेका आयोगको नेतृत्वकर्ता गौरी बहादुर कार्की आफैले सामाजिक सञ्जालमा आफू विरुद्ध भड्काउ खालको स्ट्याटस लेखेको भन्दै सरकारले आफूमाथि प्रतिशोध साध्न खोजेको आरोप समेत उनले लगाउँदै आएका छन्। अर्कोतिर ओली पक्षका नेताहरू समेत उनलाई भरपूर साथ दिइरहेका छन्। आफ्ना अध्यक्ष ओलीलाई लक्षित गरेर वर्तमान अन्तरिम सरकारले जानी जानी फसाउने नियत भएको व्यक्तिको नेतृत्वमा आयोग गठन गरेको उनीहरूले आरोप समेत लगाउँदै आएका छन्।
अब यो आयोगको प्रमुखप्रति नै हाम्रो कन्भिक्सन, हाम्रो पार्टीको दृष्टिकोण क्लियर भइसकेको छ। मेरो पनि दृष्टिकोण के हो भने उहाँ आफै यो आन्दोलनको एउटा तपाईँको चाहिँ नि भड्काउने एउटा पात्रको रूपमा न्यायिक आयोगको अध्यक्ष प्रमुख नै आफै लाग्नु भएको थियो। त्यसो भए कारणले गर्दा उहाँबाट तपाईँको चाहिँ नि न्यायिक छानबिन हुन्छ भन्ने हामी विश्वास गरेका छैनौँ। त्यसो भए कारणले गर्दा यो न्यायिक आयोग अब पुनर्गठन नयाँ आयोग बनिसकेपछि हाम्रो अध्यक्ष बयान अब दिनुहुन्छ दिनुहुँदैन, उहाँको अब पार्टीको नेताहरूसँग पार्टी कमिटीसँग सल्लाह गरेर गर्नुहुन्छ।
सामान्यतया नेकपा एमाले वैधानिक पार्टी हो। वैधानिक पार्टीले नेपालको संविधान र कानुन अनुसार भएका कामहरूलाई आत्मसात गर्छ। तर अहिले जुन परिस्थितिमा संविधानलाई डिट्र्याकमा लैजाने, संविधान चाहिँ ध्वस्त पार्ने र नेपालको राजनीतिक प्रक्रियालाई अवरुद्ध गर्ने खालका जुन असंवैधानिक क्रियाकलापहरू भइरहेका छन्, हामीले भनेका छौँ सरकार असंवैधानिक हो, संवैधानिक प्रक्रियाबाट बनेको छैन। पार्लियामेन्ट हताहत विघटन गरेको छ। यो बेला बनाइएको, यो सरकारले बनाएको जाँच आयोग समय आफैमा विवादको भमरीमा छ। किनभने गौरीबहादुर कार्की जो आयोगको संयोजक हुनुहुन्छ, तपाईँले हेर्नुहोस् 8 र 9 तारिकमा उहाँले चाहिँ लेख्नुभएका स्टाटसहरू लेखेको मान्छे, त्यो आन्दोलनमा सहभागी भएको मान्छे आन्दोलनको जाँच आयोगको अध्यक्ष बन्न सक्दैन।
हाम्रो पार्टीले सिङ्गो केन्द्रीय कमिटीले नै त्यो आयोगको बारेमा धारणा व्यक्त गरिसकेको अवस्था छ। अब आयोगमा रहने आयोगका पदाधिकारीको बारेमा र आयोगको बारेमा हाम्रो पार्टीले धारणा सार्वजनिक गरिसकेको हुँदा पार्टी केन्द्रीय कमिटीले सार्वजनिक गरेको धारणा नै त्यो मेरो धारणा हो।
तर अर्कोतिर पार्टीमा नेतृत्व परिवर्तन हुनुपर्ने पक्षमा आवाज उठाउँदै आएका अर्का थरीका नेताहरू भने एमाले कानुन तथा संविधान मान्ने पार्टी भएकाले अध्यक्ष ओली बयानका लागि जानुपर्ने बताउँछन्। तत्कालीन सरकारको मूल नेतृत्वकर्ता दल नेकपा एमाले भएकाले तत्कालीन अवस्थाको सबैभन्दा धेरै जिम्मेवारी आफूहरूले लिनुपर्ने उनीहरूको धारणा छ। पार्टीका केन्द्रीय सदस्य झपट रावलले कुनै पनि व्यक्ति कानुनभन्दा माथि नभएकाले अध्यक्ष ओली बयानका लागि जानुपर्ने बताएका छन्।
अनि यहाँ जानुपर्छ पर्दैन भन्दा कानुनलाई मान्नुपर्छ, स्वीकार्नुपर्छ र ढुक्कका साथ त्यसलाई खण्डित हुने गरी, जनताले बुझ्ने गरी, सुन्ने गरी, अनुभूति गर्ने गरी अनि त्यसपछि भन्नुपर्छ भन्ने कुरामा काहीँ डराउनु हुँदैन।
तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओली नै बयानका लागि तयार नभएपछि सरकारले आयोगको समय थप्ने तयारी समेत गरेको छ। तर अर्कोतिर तत्कालीन सरकारको प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसबाट गृहमन्त्री बनेका रमेश लेखक भने आयोगमा गएर बयान दिन सकारात्मक देखिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको।
गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भएको बल प्रयोग र मानवीय क्षतिका बारेमा अध्ययन गर्न गठित आयोगले काम गरिरहेको छ। आयोगले तत्कालीन प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बयान लिने तयारी सुरु गरेको छ। तर अध्यक्ष ओली भने बयानका लागि तयार देखिएका छैनन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, जेनजी आन्दोलनपछि जारी रहेको अनुसन्धान कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब मेरो विचारमा चाहिँ कस्तो लागेको छ भने अब यो सत्य तथ्य चाहिँ पुरै छानबिन हुनु पर्यो हैन। एकजनालाई मात्रै रिसिपीले चाहिँ अख्तियारले छानबिन गरेर हुँदैन। अब जति पनि सबै अब जति भएको छ नि, अब हाम्रो देशमा त यत्रो धेरै क्षतिहरू भएको छ। अब सत्य तथ्य सबै खोजेर हैन, अब पहिलेदेखि नै अब पुरानो पुरानो फाइल खोलेर सत्य तथ्य अब अगाडि बढाउनु पर्छ।
यिनीहरूले फाइल मात्रै गर्नु हुँदैन, यिनीहरूले त सबैलाई केपी ओलीलाई, देउपालाई, रमेश लेखक, यी प्रचण्ड, माधव नौल, यी सबैले खोरमा झाकेर यिनका सम्पत्ति सबै राष्ट्रियकरण गर्नुपर्छ। यिनीहरू मान्छे मार्नेलाई र भ्रष्टाचार गर्ने चाहिँ कारबाही नगर्ने, बिचरा आगजनी तोडफोड गर्नेले चाहिँ कारबाही गर्ने, यिनीहरूले तोडफोड गर्ने आगजनी गर्ने बाध्यता बनाएर त्यो काम आएको छ। मान्छे मार्नेले चाहिँ नि कारबाही नगर्ने, भ्रष्टाचारले कारबाही नगर्ने, आगजनी गर्ने कारबाही गर्नुहुन्छ। यिनीहरूलाई खोरमा हाल्नुपर्छ। आजीवन खोरमा जागेर यिनका सम्पत्ति जति कहाँ कहाँ कति छ सब झिकेर राष्ट्रियकरण।
होइन, यसमा यस्तो छ, राज्यमा सुशासन कायम गर्छु भन्ने कुरा त राम्रो कुरा हो होइन। सुशासन कायम गरेर शून्य सहनशीलता अपनाउँदै राज्यलाई भ्रष्टाचार मुक्त नेपाल बनाउनु राम्रो कुरा हो, त्यसलाई सकारात्मक रूपमा लिन सकिन्छ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। प्रधानमन्त्री सुशीला कार्कीले विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति नहुने व्यवस्था गर्न आफू लागि बताएकी छिन्। बुधबार धुलीखेलमा आयोजित काठमाडौँ विश्वविद्यालयको 31औं दीक्षान्त समारोहमा बोल्दै उनले विश्वविद्यालयमा हुने राजनीतिकरणलाई अन्त्य गर्न पनि सरकारले विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति हुने व्यवस्था परिमार्जन गर्न लागेको बताएकी हुन्। सो विश्वविद्यालयका कुलपति समेत रहनु भएको प्रधानमन्त्री कार्कीले प्रधानमन्त्रीलाई कुलपति नराख्ने गरी ऐनमा परिमार्जन गर्न सरकारले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनको नेतृत्वमा शिक्षाविद, विश्वविद्यालयहरूका कुलपति, उपकुलपति र अन्य सरकारवालाहरूसँग गम्भीर परामर्श गरिरहेको उनको भनाइ थियो। साथै उनले नेपालको उच्च शिक्षामा राजनीतिकरणको परम्परालाई अन्त्य गर्न सरकार यस काममा लागि बताएकी छिन्।
शिक्षा मन्त्री महावीर पुनज्यूले शिक्षाविद, विश्वविद्यालयका उपकुलपति लगायतका उच्च नेतृत्व र अन्य सरोकारवालाहरूसँग यस विषयमा गम्भीर परामर्श र गृह कार्य गरिरहनु भएको छ। ऐनमा संशोधन गरेर प्राज्ञिक व्यक्ति कुलपति हुने व्यवस्था गर्नेतर्फ हामी लागेका छौँ। यस्तो व्यवस्थाबाट नेपालको उच्च शिक्षामा राजनीतिकरणको परम्परालाई अन्त्य गर्नेछ भन्ने हाम्रो विश्वास छ। नेपालको उच्च शिक्षालाई सुधार गर्न काठमाडौँ विश्वविद्यालयले गरेका सकारात्मक पहल र ढाँचालाई अन्य विश्वविद्यालयले समेत अनुसरण गर्नुपर्ने मैले देखेकी छु।
त्यस अवसरमा प्रधानमन्त्री कार्कीले नेपालको शिक्षा उच्च सुधारमा काठमाडौँ विश्वविद्यालयले खेलेको भूमिकाको प्रशंसा गर्दै त्यसको अनुसरण गर्दै अघि बढ्न अन्य विश्वविद्यालयलाई पनि आग्रह गरेकी छिन्। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले लोकतन्त्रको आत्मा स्वच्छ र निष्पक्ष निर्वाचन भएको बताएकी छिन्। 77औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले नागरिकले भय, प्रलोभन वा दबाब बिना आफ्नो प्रतिनिधि छान्ने वातावरण सुनिश्चित गर्नु राज्यको मौलिक दायित्व भएको बताएकी हुन्। फागुन 21 को निर्वाचनलाई मितव्ययी, पारदर्शी र प्रविधि मैत्री बनाउन सरकार लागि परेको प्रधानमन्त्री कार्कीको दावी छ। समयमै निर्वाचन सम्पन्न गर्न सबै पक्षलाई सहयोग गर्न आह्वान समेत गरेकी छिन्। निर्वाचनमा खटिने सुरक्षा निकाय कर्मचारीहरूलाई उच्च मनोबलमा काम गर्ने वातावरण सरकारले मिलाउने भन्दै उनले सम्पूर्ण बालिग नेपालको मताधिकारलाई सुनिश्चित गरेर निर्बाध रूपमा भाग लिन आग्रह गरिन्। निर्वाचन लोकतन्त्र अनुष्ठान भएकाले यसलाई सफल पारी मानव अधिकारको सम्मान, संरक्षण र प्रवर्धन गर्न समेत उनको अनुरोध छ।
सम्पूर्ण बालिग नेपाल गर्दै सबै राजनैतिक दललाई निर्बाध रूपमा भाग लिन र निर्वाचन जस्तो यस लोकतान्त्रिक अनुष्ठानलाई सफल पारी मानव अधिकारको सम्मान, संरक्षण, प्रवर्धन गर्न समेत अनुरोध गर्दछु।
भ्रष्टाचार आर्थिक अनियमितता मात्र नभई विपन्न, अशक्त र अवसरबाट वञ्चित नागरिकको मौलिक अधिकार खोस्ने गम्भीर मानव अधिकार उल्लङ्घन भएको प्रधानमन्त्री कार्कीको भनाइ छ।
भ्रष्टाचार आर्थिक अनियमितता मात्रै होइन, यो विपन्न, अशक्त र अवसरबाट वञ्चित नागरिकको मौलिक अधिकार खोस्ने गम्भीर मानव अधिकार उल्लङ्घन हो। जब कुनै आयोजना भ्रष्टाचारले ग्रस्त हुन्छ, बिरामी नागरिक उपचार पाउने अधिकारबाट वञ्चित हुन्छन्, विद्यार्थी गुणस्तरीय शिक्षाबाट रोकिन्छन्। यसैले सरकारले भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्ने वचनबद्धता व्यक्त गरेको छ।
नयाँ पुस्ता जेनजीले मानव अधिकारलाई कानुनी ग्रन्थमा सीमित नराखेर व्यावहारिक नतिजासँग जोडेर हेर्ने गरेको पनि कार्कीको भनाइ थियो। अब इकोनोमिक न्युज। सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भए पनि सडक, सिँचाइ र सहरी विकासका 16 अर्ब 20 करोडका 57 ठेक्का तोडिएका छन्। कुलमान घिसिङले ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रीको जिम्मेवारी सम्हाले यता लामो समयदेखि काममा प्रगति नभएका 16 अर्ब 20 करोड 61 लाख 57वटा ठेक्का तोडेका हुन्। यसमा सबैभन्दा धेरै सडक विभाग अन्तर्गत 35 ठेक्का छन्। ती ठेक्काको रकम मात्रै 2 अर्ब 9 करोड 79 लाख छ। जलस्रोत तथा सिँचाइ विभाग अन्तर्गत 19 ठेक्का तोडिसकेको छ। यसको ठेक्का रकम 14 अर्ब 7 करोड 59 लाख रुपैयाँ छ। समग्रमा सिँचाइ अन्तर्गत 14 अर्ब 14 करोड 48 लाख रुपैयाँ बराबरका 19 ठेक्का तोडिएको जलस्रोत तथा सिँचाइ विभागका महानिर्देशक मित्र बरालले जानकारी दिएका छन्। राष्ट्रिय गौरवके बबई सिँचाइ आयोजना अन्तर्गत 6वटा प्याकेजको ठेक्का तोडिएको छ। सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत 42 ठेक्का रोक्न रहेकामा 37वटाको तोड्ने प्रक्रिया अघि बढाइएको छ, जसमा स्वस्थ भवन निर्माणतर्फ 3वटाको ठेक्का तोडिसकेको विभागका महानिर्देशक रविन्द्र बोहराले जानकारी दिएका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्से घटेको छ। बुधबार नेप्से 7.86 अङ्कले घटेर 2606.20 बिन्दुमा बन्द भएको हो। आज 329 कम्पनीको सेयर कारोबार भयो, जसमध्ये 79 कम्पनीको मूल्य बढ्यो भने 169 कम्पनीको मूल्य घट्दा 9 कम्पनीको मूल्यमा कुनै फेरबदल भएन। आज 3 अर्ब 73 करोड 87 लाख रुपैयाँ भन्दा बढीको सेयर कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा 1 करोड 62 लाख 55 हजार कम हो। आज स्वस्तिक लघुवित्त र मुक्तिनाथ कृषि कम्पनीको मूल्य 10% बढेको छ। त्यस्तै बुधबारदेखि नै कारोबार सुरु भएको एसवाई मा भने मूल्य 9.97% बढ्यो। सर्वाधिक गुमाउनेमा झापा इनर्जीका सेयर धनी रहेका छन्। यो कम्पनीको मूल्य 9.030% अर्थात् 128 रुपैयाँले घटेको छ। कारोबारमा आएका कम्पनीहरूमध्ये श्रीनगरले 23 करोड 39 लाख 42 हजार रुपैयाँ भन्दा बढीको सेयर किनबेच भयो।
अब इन्टरनेसनल न्युज। अमेरिकाले अध्यागमन नियमहरू कडा बनाएसँगै जनवरी महिनादेखि हालसम्म 85,000 भिजा रद्द गरेको छ। अमेरिकी विदेश मन्त्रालयले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै यो कदम ट्रम्प प्रशासनले अध्यागमन प्रवर्धन र सीमा सुरक्षामा बढ्दो ध्यानको एक भाग भएको जनाएको हो। पछिल्लो पोस्टले भिजा नियमहरूमा प्रशासनको कडाईको संकेत गरेको छ। विदेश मन्त्रालयका अनुसार जनवरीदेखि अहिलेसम्म कुल 85,000 भिजा रद्द गरिएको छ। यीमध्ये 8,000 भन्दा बढी विद्यार्थी भिजा रहेको बताइएको छ। भिजा रद्द गरिनुका मुख्य कारणहरूमा मादक पदार्थ सेवन गरी गाडी चलाउनु, चोरी र हमला जस्ता अपराधहरू प्रमुख रहेका छन्। केही भिजाहरू भिजाको म्याद सकिनु, आतंकवादलाई समर्थनसँग सम्बन्धित अनुसन्धान र अन्य गम्भीर कारणहरूले गर्दा पनि रद्द गरिएको अधिकारीहरूले स्पष्ट पारेका छन्। गाजा द्वन्द्वसँग सम्बन्धित विषय प्रदर्शनहरूमा संलग्न अन्तर्राष्ट्रिय विद्यार्थीहरू पनि कडा निगरानीको दायरामा परेका छन्। विदेश मन्त्रालयले एक्समा राष्ट्रपति ट्रम्पको तस्बिरसहित मेक अमेरिका सेफ अगेन नारा पनि साझा गरेका छन्। यसैबीच अमेरिकी रक्षा मन्त्री पिट हेगसेनमाथि दुई व्यक्तिहरूलाई जानाजानी गरेको गम्भीर अभियोग लागेपछि पद धरापमा परेको छ। अब sports news. Lumbini Lions Siddhartha Bank Nepal Premier League NPL को दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। बुधबार किर्तिपुर स्थित त्रिवी मैदानमा भएको इलिमिनेटको खेलमा काठमाडौँ गोर्खाजलाई 4 विकेटले पराजित गर्दै लुम्बिनी दोस्रो क्वालिफायरमा पुगेको हो। अब दोस्रो क्वालिफायरमा लुम्बिनीले बिहिबार विराटनगर किङ्ससँग प्रतिस्पर्धा गर्नेछ। यो खेलको विजेताले शनिबार हुने फाइनलमा सुदूरपश्चिम रोयलसँग प्रतिस्पर्धा गर्नेछ। काठमाडौँले दिएको 112 रनको लक्ष्य लुम्बिनीले 17.4 ओभरमा 6 विकेटको क्षतिमा पूरा गर्यो। लुम्बिनीका लागि ओपनर डार्सी सर्टले 33 रनको योगदान गरे। उनले 34 बलमा 2 छक्का प्रहार गरे। उनी तेस्रो विकेटको रूपमा 12औं ओभरको अन्तिम बलमा काठमाडौँका रसिद खानको बलमा विकेट किपर जोन सिम्सनबाट समातिएका थिए। बलिङमा काठमाडौँका सन्तोष यादवले 2 विकेट लिए। करण केसी, सनी पटेल, साहब आलाम र रसिद खानले एक एक विकेट हात पारे। टस जितेर पहिलो ब्याटिङ गरेको काठमाडौँ खराब ब्याटिङ गर्दै 19.1 ओभरमा 111 रनमा अल आउट भएको थियो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। जेनजी आन्दोलनको क्रममा भएका क्षतिबारे छानबिन गर्न गठित आयोगद्वारा तत्कालीन प्रधानमन्त्री ओलीसँग बयान लिने तयारी। ओलीको बयानबारे एमालेमा दुई धार। महाधिवेशनमा पराजित भए पनि एमाले नै भएर रहने वरिष्ठ नेता पोखरेलको दावी। सिद्धान्तमा मतभेद नभए पनि ओलीको कार्यशैलीप्रति मतभेद रहेको स्पष्ट। लोकतन्त्रको आत्मा स्वच्छ र निष्पक्ष निर्वाचन भएको प्रधानमन्त्री कार्कीको भनाई। आसन्न निर्वाचनलाई मितव्ययी, पारदर्शी र प्रविधि मन्त्री बनाउन लागि परेको दावी। अमेरिकाद्वारा अध्यागमन नियमहरूमा कडाई गरिएसँगै जनवरीदेखि हालसम्म 85,000 भिजा रद्द। भिजा रद्द हुनेमा 8,000 भन्दा बढी विद्यार्थी। र जारी एनपीएलको इलिमिनेटरमा काठमाडौँ र लुम्बिनी बीचको खेल जारी। काठमाडौँले दिएको 112 रनको लक्ष्य पन्छ्याउँदै लुम्बिनी।
हस् त, ग्लोबल न्युज अहिले यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।